आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बेटी बचाओ बेटी पढाओ अभियानले पुरुष र महिला बीचको भिन्नता घटाएको र बालिकाहरूको शिक्षा अनि करियरका लागि उपयुक्त वातावरण सिर्जना गरेको बताउनुभयो। दिल्ली विधानसभा चुनावको प्रचार तीव्र भएको छ। विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्वहरूले चुनाव अभियानमा भाग लिइरहेका छन्। केन्द्रशासित प्रदेश जम्मू कश्मीरले प्रधानमन्त्री आवास योजना ग्रामीण क्षेत्रमा 85% कार्यान्वयन गरेर एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। खाद्य प्रशोधन उद्योग मन्त्री चिराग पासवानले पेय पदार्थ कम्पनी एबी इनबेभले आगामी 3 वर्षमा भारतमा 2500 करोड डलर लगानी गर्ने बताउनु भएको छ। र भारतकी पीभी सिन्धुले आज जकार्तामा हुने इन्डोनेसिया मास्टर सुपर 500 ब्याडमिन्टन प्रतियोगिताको महिला एकल म्याचमा भियतनामकी टिएलको सामना गर्नेछिन्। अब समाचार विस्तारमा। बेटी बचाओ बेटी पढाओ अभियानको 10 वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले यस अभियानमा समाजका सबै वर्गले भाग लिएको बताउनु भएको छ। उहाँले यो अभियानले पुरुष र महिला बीचको भिन्नता घटाएको र बालिकाहरूको शिक्षा र करियरका लागि उपयुक्त वातावरण सिर्जना गरेको बताउनुभयो। प्रधानमन्त्रीले यो अभियानले परम्परागत रूपमा विभिन्न जिल्लाहरूमा पनि पुरुष र नारीको अनुपातमा सुधार आएको बताउनुभयो। उहाँले भन्नुभयो, यो अभियानले लैङ्गिक समानतातर्फ मानिसहरूको ध्यान आकर्षित गरेको छ। श्री मोदीले जनतालाई छोरीहरूको अधिकारको रक्षा गर्न र उनीहरूको शिक्षा सुनिश्चित गर्न अपील गर्नुभयो, ताकि छोरीहरूले कुनै भेदभाव बिना प्रगति गर्न सकुन्।
प्रधानमंत्री नरेंद्र मोदी ने 22 जनवरी 2015 को हरियाणा के पानीपत में बेटी बचाओ बेटी पढ़ाओ योजना की शुरुआत की थी। इसका उद्देश्य कन्या भ्रूण हत्या रोकना, लड़कियों की शिक्षा सुनिश्चित करना और समाज में लैंगिक समानता को बढ़ावा देना था। पिछले 10 वर्षों में इस योजना से लड़के लड़कियों के अनुपात में सुधार हुआ है, बालिकाओं के स्कूल में नामांकन में वृद्धि हुई है और भ्रूण हत्या तथा भेदभाव के खिलाफ समाज में जागरूकता बढ़ी है।
दिल्ली विधानसभा चुनावको प्रचार तीव्र भएको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदी, कांग्रेसका वरिष्ठ नेता राहुल गान्धी र आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवाल आज विभिन्न क्षेत्रमा अभियानमा सामेल हुनेछन्। श्री मोदीले आज दिउँसो मेरा बुथ सबसे मजबुत कार्यक्रम अन्तर्गत नमो एप मार्फत बुथ स्तरीय पार्टी कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुभयो, जसमा भाजपाका सांसद, विधायक, पार्षद र पदाधिकारीहरू शहरका विभिन्न क्षेत्रका बुथ स्तरीय कार्यकर्ताहरूसँग कार्यक्रममा सामेल भएका थिए। कांग्रेस नेता राहुल गान्धीले आज साँझ सदर बजार विधानसभा क्षेत्रको इन्द्रलोक क्षेत्रमा पार्टी उम्मेद्वारको पक्षमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। आम आदमी पार्टी संयोजक केजरीवालले विभिन्न स्थानमा 3 र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ, जबकि अर्का आम आदमी पार्टीका नेता तथा पन्जाबका मुख्यमन्त्री भगवन्त मानले रोड शो गर्नुहुनेछ। यसैबीच श्री केजरीवालले आज केन्द्रीय बजेटमा मध्यम वर्गका लागि विशेष व्यवस्था गरिनुपर्ने माग गर्नुभयो। उहाँले आफ्नो पार्टीको नेतृत्वमा रहेको दिल्ली सरकारले सधैँ मध्यम वर्गको उत्थानको लागि काम गरेको दावी गर्नुभयो। अर्कोतर्फ भाजपाले आम आदमी पार्टीमाथि शहरमा चुनावी प्रचारका लागि पन्जाब सरकारी सवारी साधन प्रयोग गरेको आरोप लगाएको छ। पार्टीका सांसद प्रवीण खण्डेवालाले यसो गरेर श्री केजरीवालले चुनावी मान्यता उल्लङ्घन गरिरहेको आरोप लगाउनुभयो।
पंजाब की सारी सरकारी मशीनरी का उपयोग केजरीवाल जी दिल्ली के चुनाव में कर रहे हैं, जो कि नितांत रूप से गलत है। चुनाव के जो मापदंड है वो उसके बिल्कुल उसका उल्लंघन है। उन्होंने किस प्रकार से सरकारी पैसे का और मशीनरी का दुरुपयोग दिल्ली में किया, ये सबके सामने है।
केन्द्रशासित प्रदेश जम्मू कश्मीरले प्रधानमन्त्री आवास योजना ग्रामीणको 85% कार्यान्वयन गरेर एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। आकाशवाणी जम्मूका संवाददाताले ग्रामीण विकास तथा पञ्चायती राज विभागका सचिव अजाज असदले पहाडी क्षेत्रहरूमा चुनौतीपूर्ण मौसमी अवस्थामा पनि बाँकी लक्ष्यहरूलाई आगामी मार्च 31 सम्ममा हासिल हुने विश्वास व्यक्त गरेको बताउनु भएको छ। उहाँले वित्तीय योजना र कुशल कोष उपयोग मार्फत मार्चको अन्त्यसम्ममा प्रत्येक योग्य परिवारलाई यो सुविधा उपलब्ध गराउने कुरा सुनिश्चित गरिने पनि बताउनुभयो। सचिवले योजनाको सम्पन्नता दर 90% भन्दा बढी भएका धेरै जिल्लाहरूको उत्कृष्ट प्रदर्शनको प्रशंसा गर्नुभयो। उहाँले मार्च 31 सम्ममा सबै घरहरू समयमै सम्पन्न गर्ने रोडम्यापमा पनि दिनुहुँदै जिल्ला अधिकारीहरूलाई प्रगतिको नजिकबाट अनुगमन गर्ने निर्देश दिनुभएको छ। रेलमन्त्री अश्विनी वैष्णवले आज दाभोसमा स्विस संघीय रेलवेको प्रतिनिधि मण्डलसँग भेट गर्नुभयो। यस क्रममा उहाँले सुरक्षा प्रविधि र त्यसको मर्मत सम्भारको बारेमा विस्तृत छलफल गर्नुभयो। यसअघि श्री वैष्णवले स्विजरल्यान्डको सेन्ट मार्गेथेनमा रहेको स्याडलर रेलवेको रेल कोच निर्माण प्लान्टको पनि भ्रमण गर्नुभएको थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। पन्जाबका कृषि तथा किसान कल्याण मन्त्री गुरमित सिंह खुदियानले राज्यका सबै मुख्य कृषि अधिकारीहरूलाई केन्द्र र राज्य प्रायोजित कृषि योजनाहरूको बारेमा प्रत्येक 15 दिनमा प्रगति प्रतिवेदन बुझाउने निर्देश दिनुभएको छ। प्रमुख कृषि अधिकारीहरूसँगको बैठकमा श्री खुडियानले राम्रो नतिजा प्राप्त गर्न यी योजनाहरूको नजिकबाट जायजा लिन आवश्यक रहेको बताउनु भएको छ। उहाँले राज्यमा गुणस्तरीय खेती गर्न सकियोस् भनेर समयमै बिउ, कीटनाशक र मलको नमुना लिनुपर्ने बताउनुभयो। खाद्य प्रशोधन उद्योग मन्त्री चिराग पासवानले पेय पदार्थ कम्पनी एबी इनबेभले आगामी 3 वर्षमा भारतमा 2500 करोड डलर लगानी गर्ने बताउनु भएको छ। श्री पासवानले स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चको वार्षिक बैठकको अवसरमा कम्पनीसँग भेटघाट गर्नुभयो। उहाँले भन्नुभयो, यो लगानीले भारतमा खाद्य प्रशोधन उद्योगको विस्तार गर्नेछ र आर्थिक प्रगतिसँगै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। श्री पासवानले भन्नुभयो, पूर्वाधार विकासको क्षेत्रमा भएको प्रगतिका कारण भारतमा लगानी गर्ने सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायको विश्वास बढेको छ।
I'm happy the kind of infrastructure that my country has made over the years has given that confidence globally to come to India and invest. My Prime Minister is extremely clear with his.
दाभोसमा विश्व आर्थिक मञ्चको पहिलो दिन महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसको नेतृत्वमा 6,25,475 करोड रुपियाँको लगानी सम्झौतामा हस्ताक्षर भएको छ। एकै दिनमा यति ठूलो लगानी रकम प्राप्त गर्ने यो नयाँ रेकर्ड हो। श्री फडणवीसले धेरै कम्पनीका शीर्ष अधिकारीहरूसँग भेट गर्नुभयो र उनीहरूलाई महाराष्ट्रमा लगानी गर्न आमन्त्रित गर्नुभयो। विश्व बैंकद्वारा नियुक्त एक विज्ञले सिन्धु जल सन्धि अन्तर्गत जम्मू र कश्मीरमा दुई जलविद्युत परियोजनाहरूमा भारत र पाकिस्तान बीचको मतभेद समाधान गर्न सक्षम रहेको बताएका छन्। यस विषयमा मध्यस्थता न्यायाधिकरण स्थापना गर्न पाकिस्तानको अपिललाई विज्ञले अस्वीकार गरे। पाकिस्तानले यी दुवै परियोजनाको डिभाइजनमाथि चिन्ता व्यक्त गरेको छ। भारतले किशनगंगा र रातले जलविद्युत परियोजनाहरूसँग सम्बन्धित चिन्ताहरूलाई सम्बोधन गर्न तटस्थ विज्ञको नियुक्तिको माग गरेको थियो। जम्मू कश्मीरको राजौरी जिल्लाको बदल गाउँलाई संक्रमित क्षेत्र घोषणा गरिएको छ। यस गाउँमा पछिल्लो 45 दिनमा रहस्यमय कारणले 17 जनाको मृत्यु भएको छ। जिल्ला मजिस्ट्रेटले प्रभावित परिवारका घरहरू सिल्ड गरेका छन् र गाउँको एक ठाउँमा भेला हुन प्रतिबन्ध लगाइएको छ। गाउँका प्रभावित परिवारहरूलाई प्रदान गरिएको खाना र पानीको पनि जाँच भइरहेको छ। विशेष अनुसन्धान टोली र राष्ट्रिय अनुसन्धान टोलीले मृत्युको कारणको अनुसन्धान गरिरहेका छन्। कर्नाटकको उत्तर कन्नड जिल्लाको कारवारमा आज बिहान ट्रक दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। उनीहरू सब्जी बेच्न साबनुरबाट कुम्ता बजार जाँदै गरेको ट्रकमा थिए। घाइतेहरूलाई उपचारको लागि हुब्लीको कर्नाटक मेडिकल कलेजमा लगिएको पुलिसले जनाएको छ। अर्कोतिर महाराष्ट्रको अहिल्यानगर जिल्लामा भएको कार दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। मौसम विभाग अनुसार भोलि बिहान र राति बिहार, गंगा, पश्चिम बंगाल, झारखण्ड, आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुरामा बाक्लो कुहिरो लाग्ने अनुमान गरिएको छ। आज हिमाचल प्रदेश, उत्तराखण्ड, हरियाणा, चण्डीगढ र पश्चिमी उत्तर प्रदेशका केही स्थानमा मेघ गर्जनसहित वर्षाको सम्भावना व्यक्त गरिएको छ। भारतकी पीभी सिन्धुले आज जकार्तामा हुने इन्डोनेसिया मास्टर्स सुपर 500 ब्याडमिन्टन प्रतियोगिताको महिला एकल म्याचमा भियतनामकी टिएलको सामना गर्नेछिन्। म्याच भारतीय समयअनुसार बेलुकी 4:40 सुरु हुनेछ। पुरुष एकलमा किरण जर्ज आज बिहान कोरियाका जियोन होक जिनसँग 21-12, 21-10ले पराजित भए। अर्कोतर्फ लक्ष्य सेनले राउन्ड अफ 32मा जापानका ताकुमा ओबायासीको सामना गर्नेछन्। यो म्याच साँझ 7:10 सुरु हुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले बेटी बचाओ बेटी पढाओ अभियानले पुरुष र महिला बीचको भिन्नता घटाएको र बालिकाहरूको शिक्षा अनि करियरका लागि उपयुक्त वातावरण सिर्जना गरेको बताउनुभयो। दिल्ली विधानसभा चुनावको प्रचार तीव्र भएको छ। विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्वहरूले चुनाव अभियानमा भाग लिइरहेका छन्। केन्द्रशासित प्रदेश जम्मू कश्मीरले प्रधानमन्त्री आवास योजना ग्रामीण क्षेत्रमा 50% कार्यान्वयन गरेर एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। र भारतकी पीभी सिन्धुले आज जकार्तामा हुने इन्डोनेसिया मास्टर सुपर 500 ब्याडमिन्टन प्रतियोगिताको महिला एकल म्याचमा भियतनामकी टिएलको सामना गर्नेछिन्। समाचार पूरा भयो।